नमस्कार। त्यो नपर्ला बाबु, मै आफै स्ट्यान्ड जस्तो भइसक्यो। अब पऱ्यो भने म ल्याउँला, केही छैन। धन्यवाद सबैलाई नमस्कार। उपसभामुखजी नि हिँड्नुभयो? ए हजुर नमस्ते, कता हुनुहुन्छ? हजुर ठिकै छ, उहाँहरूको कुरा हामीले सुनेका छौँ, केही छैन। सबैलाई नमस्कार। पछाडि सेक्रेटरी सरहरूलाई पनि जय नेपाल, हजुरहरूले पनि सलोट हान्ने हान्दै जिन्दगी यत्तिकै। अब यो नेताहरूको भाषणपछि मुन्द्रेको भाषण सुरु हो। यो भाइ फेरि के खिच्याएको छ नि, कहिले म आउला र खिचाउला भनेर बसेको। हजुर सानो सानो साथी, हजुर त बसिदिनु पऱ्यो। अब यो सबैको बानी के हुन्छ भने आफूले गरेको चाहिँ ठिक, अरूले गरेको ठिक भन्ने हुन्छ। त्यसकारण अब यो नेताजीहरूलाई धेरै अल्मल्याउनु पनि हुँदैन। तर अब यस्तो कार्यक्रममा चाहिँ म धेरै समय भयो कार्यक्रम यस्तै गर्दै हिँडेको, तर मनोरञ्जन चाहिने हो कि भाषण चाहिने हो पहिले क्लियर हुनुपर्छ। भाषण चाहिने भने भाषण मात्रै त्यही हिसाबले मान्छे आएका हुन्छन्, मनोरञ्जन चाहिने भने हाम्रो चाहिँ कतै बिचबिचमा के बिच बिचमा भन्छ नि त्यस्तै हुन्छ। अनि हामी चाहिँ अब एकजनाको भाषण सिद्धेपछि अनि पालो आउने, अर्कोले भाषण गर्न रेडी हुनुपर्ने यो छ। अब भाषण हामीले धेरै सुनिरहेका छौँ, खैर केही छैन। सबै आदरणीय माननीयज्यूहरूलाई मेरो नमन नमस्कार। उपसभामुखज्यू भर्खर जानुभयो, माननीय आदरणीय हुनुहुन्छ। र म सबैभन्दा पहिले स्मरण गर्न चाहन्छु गोविन्द उप्रेतीज्यू, मेरो कलाकारिताको यात्रामा जतिखेर म अत्यन्त ठुलो सङ्घर्ष गरिराखेको थिएँ, यही सिन्धुपाल्चोक ज्यामिरे मेरो फुलबिङ डाँडा गाविस, अहिले त बलेफी गाविस भयो। आज पनि म मलाई पढेकै स्कुल जाल्पा मावि कोठेमा एउटा सानो कार्यक्रम गरेर फर्कँदैछु। त्यतिखेर म 2053 साल या 54 मलाई मेरो घरमा प्रमाणपत्र छ, यही दुलालेश्वर क्लबले चाहिँ सम्मान कार्यक्रम गरेको थियो सिन्धुपाल्चोक र काभ्रेको कलाकारलाई। मलाई त्यतिखेर कसैले सम्मान गर्ने खालको म छँदै थिइनँ। त्यो बेलामा पनि मलाई सम्झेर यहाँ पञ्चे बाजा बजाएर एकदमै ठुलो सम्मानको कार्यक्रम गरिरहेको थियो गोविन्द उप्रेतीज्यूले। उहाँले सही गरेको मेरो घरमा अहिले पनि त्यो प्रमाणपत्र छ र म उहाँलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। गोविन्द उप्रेतीज्यू कता हुनुहुन्छ? अहिले भर्खर यहाँ भेटेको थिएँ। हजुर नमस्ते, हजुर धन्यवाद। हजुरका धेरै कुरा सुनेको छु, 3 दिनलाई भने लया डोजर 3 वर्ष उतै राखेर भन्ने कुरा पनि सुनेको छु। आफूले पाएको पजेरोलाई यहाँ चाहिँ एम्बुलेन्स बनाएको कुरा पनि हामीले सुनेका छौँ। धेरै राम्रो कामहरू गर्नुभएको छ। तथापि यो राजनीति नेतामा त के हुन्छ, जति राम्रो काम गर्यो अर्को पार्टी राम्रो भन्दै भन्दैन, भन्न मिल्दै मिल्दैन, नत्र त्यो विपक्षी हुँदै हुँदैन। त्यसकारण मैले यहाँ मान्न पर्ने, म बाहेक सबैलाई मान्न पर्ने देखेको छु। तथापि म अध्यक्षज्यू, यो क्लबको अध्यक्षज्यू, त्यसै गरी यहाँ अघि बस्नुभएका सबै आएर जानुभएका मन्त्रीज्यू को को हुनुहुन्थ्यो, म अघि यता जाने बेला मन्त्रीज्यू गाडी पनि देखाएको थिएँ, उहाँहरू सबै ज्यूहरू जानुभएका र बसिरहनुभएका आदरणीय सांसदज्यू, माननीयज्यू, त्यसै गरी अब उप सभामुख जानुभयो। हजुर गलामा माला भएका चाहन्चुने मान्छे कोही होइनन्, के भएर मैले भनिरहनै परेन। तथापि यहाँ हाम्रो भारतीय अङ्कललाई मैले देखिरहेको छु, चित्र दाईलाई, श्याम दाई, त्यसै गरी नृपध्वज महत मेरो आदरणीय सम्झीज्यू नै हुनुहुन्छ। अब कुरा नि खोलिदिइहालौँ न, नातै रहेछ यिनीहरूको भने जस्तो नि भयो। लगायत सबै अब आमा दिदी बहिनीहरू, दोलालघाट बजार टाढा छैन, काठमाडौँबाट आउनु पर्दा 1.5 घन्टामा सरर आउन पाइन्छ। दोलालघाटको रमाइलो आफ्नै ठाउँमा छ। सबैभन्दा बढी सायद यही ठाउँमा आइयो होला, किनभने काठमाडौँ जाँदा नि यही बाटो आउनुपर्छ, गाउँ जाँदा नि यही बाटो आउनुपर्छ, आउने जाने भइरहन्छ। आज उपरान्त चाहिँ अब म होटलतिर छिरेँ भने डिस्काउन्ट डर हुने भयो, माछा चाहिँ खानु पर्यो। अब यो अघि हाम्रो उपसभामुखज्यूले मैले केही बोलेका कमी कमजोरी केही छन्, केही छ भने भन्नुभयो, अब त्यो उहाँको महानता हो, त्यति ठुलो मान्छेले। र आजभोलि म के भन्छु भने माइकमा बोल्दा सोल्दा त ठिकै रहेछ, ठिकै छ, केही छैन, सानोतिनो गल्ती हुन्छ, फोनमा कुरा गर्दा चाहिँ बडो बुद्धि पुर्याउनु पर्ने भयो, फोनले चाहिँ सिद्ध्याउने भयो है। यो फोनलाई तपाईँले एकदम नजिकको सम्झाउनु, यसैले सिद्ध्यायो। हेर्दा हेर्दै काभ्रेकै मन्त्री भूतपूर्व भए। यो काभ्रेलाई र सिन्धुपाल्चोकलाई त दसैँ रहेछ क्या, मन्त्री त टिकाउनै नसक्ने भयो। पहिले शेरबहादुर तामाङज्यू पनि सट्टै, अब अहिले हेर्नुहोस् त हाम्रो काभ्रेको मन्त्रीज्यूको हालत, हिजो अस्तिसम्मको मन्त्री अहिले भूतपूर्व हुनुभयो, त्यही फोनले डुबायो। त्यसकारणले फोन अहिले बच्न पर्ने फोनबाट र क्यामेराबाट, कसले कतिखेर कुन दुलाबाट कहाँबाट खिच्छ भन्न सकिँदैन। हामी कलाकारलाई पनि बाहिर कार्यक्रम गर्न गयो, कार्यक्रम सकिन्छ बेलुका खाना खान बोलाउँछन्, अनि फेरि के हुन्छ, ए हजुर यो त अहिले खाने गरेको छैन, नकराते कलाकार हामीलाई थाहा छैन, अस्ति दोलाल घाटमा खा हाँस भन्छ फेरि, पचाउँदै पचाउँदैन। ल भन्यो, कार्यक्रम सक्यो, काम सक्यो, सिद्ध आफ्नो ड्युटी सक्यो नि त होइन, ल भनेर खान थाल्यो। उता सोफाको च्यापबाट छोरो जहिले लाइभ ठोकिरहेको हुन्छ, खाएको छ एउटा कोठामा बसेर भिजुअल पुगेको छ सारा संसार, ससुरालीमा सबै हेर्दा रहेछन्, ऊ ज्वाइँ त टोन्काउँदै पो छ भन्लान् भने डर। अनि अर्को ठाउँमा गयो, ओहो हिजो त खुब खाइयो नि त, ल भन्, कसरी थाहा भयो, लाइभ आइथ्यो भन्छ। ल हेर्नु त, त्यसकारणले कुनै चिज गोप्य छैन, कुनै चिज पनि मैले लुकेर गरेँ भने नसोच्नुहोस्। पहिले पहिले भन्थे भित्ता पनि कान हुन्छ, अहिले भित्तामा कान चाहिँ हुँदैन, भित्तामा क्यामेरा राखेको हुन्छ। अहिले डटबिनमा क्यामेरा हुन्छ, यहाँलाई जानकारी गर्नु, यो घडीको पिनमा पनि क्यामेरा हुन्छ। त्यसकारण कुनै पनि मान्छेलाई सक्न लाग्यो भने जतिखेर पनि सकिन्छ। त्यसकारणले सबभन्दा पहिले जोगाउनु पर्ने यही थुतुनो नै हो। तर के गर्नु, हामी पनि बोल्दा बोल्दै कहिलेकाहीँ अलिकति बढी हुन्छ। त्यसकारणले आजभोलिको सञ्चार जगत, आजभोलि अनलाइन हेर्नु, समाचार पढेन भने कुट्ला भने जस्तो हुन्छ बिहान बिहान। पहिले पहिले त थोरै समाचार हुन्थ्यो र पो पढिन्थ्यो, आजभोलि त समाचार मात्रै छ। फेरि समाचार त्यही हो, उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, गर्नुभयो त कुन ठुलो कुरो हो त। अब उद्घाटन गर्नुभयो, उता प्रधानमन्त्रीज्यू बिरामी पर्नुभयो, अब बिरामी हुँदै हुनुहुन्न भन्ने समाचार आए पो पढ्नु, आहा अब त सार्सन्द भएछन् भने बिरामी त परिनुहुन्छ। त्यस कारणले यो यति धेरै समाचार आतङ्क छ आजभोलि जताततै। र अघि भन्नुभयो, म यो केही समय अगाडि हेलम्बुमा पनि एउटा स्कुलमा बोलाउनु भयो, म हेलम्बु नगएको, म सिन्धुपाल्चोकै मान्छे, हेलम्बुको कति बयान सुनेको, जाउँ त हुन्छ भनेर भने, ल भनेर गएको। मन्त्रीज्यू पनि जानुभएको छ, वातावरण मन्त्री के हाम्रो सुदर्शन दुलाल कि के यहीँ हाम्रो त के सुदर्शन हो क्या, तर हजुर के हो अब आफै यो सानो मान्छे मन्त्रीको नाम कण्ठै हुँदैन, युवराज दुलाल सर होइन त। अनि ठ्याक्कै हामी उहाँ पनि हेलिकप्टरबाट आउनुभयो, हामी त गाडीबाटै गयौँ। अनि बिचरा उहाँ त रातभरि हिँडेर आउनु भएको छ, कता कता कार्यक्रम रहेछ, स्कुलको कार्यक्रममा बसेको हेर्नुहोस्। अब माला लगाइदिएका छन्, प्रमुख अतिथि भनिदिएका छन्, मुख सुकिन्छ पानी खानु पाउनु पनि छैन, टोइलेट जानु पाउनु पनि छैन। अब टोइलेट फेरि मन्त्रीहरू त त्यतिकै जानुभयो भने एक सलट नखाइ जानु मिल्दैन, मन्त्री जुरुक्क उठेपछि पुलिस जुरुक्क उठेर ढक्क दिइहाल्छ, टक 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 लिएर गयो, भित्र छिर्यो हजुर, बाहिर निक्ल्यो फेरि हजुर। बिहान 10-11 बजेदेखि राखेको हेर्नुहोस् त, यत्रो मन्त्रीज्यू यति धेरै चाहिँ कामहरू हुन्छ उहाँको, यत्रो अब बागमती प्रदेशको धेरै ठाउँ छ नि त, धेरै कुना कन्तराकै प्रतिनिधि हो नि त उहाँ त, उहाँले त नीति निर्माण दिनभरि त्यही बच्चाहरू त त्यही डान्स मात्रै, पूर्व पश्चिम घर भनिएका छन् बच्चा, त्यही नाच हेरेका छन्। त्यति डान्स त आफ्नै छोरछोरीका नि हेरेका थिएनन् होला। मलाई बडो अचम्म लाग्यो क्या, हामी नि त्यस्तो छौँ। विद्यालयमा पनि हामीलाई नेतै चाहिने, जे भए पनि मन्त्री नै चाहिने, अघि भने जस्तै। अनि मैले उहाँको पिए हुनुहुँदो रहेछ, पिएलाई बोलाएर यो भएन हौ, यसरी एउटा साधारण विद्यालयको कार्यक्रममा दिनभरि मन्त्रीज्यू यसरी राख्ने त्यस्तो। अब तपाईँहरू पनि विचार गर्नुहोस्, यो त अति भयो बिचरा, दिनभरि अरू काम पो गर्नुपर्छ त, उहाँलाई त कति ठुलो जिम्मेवारी छ भनेको मेरो कान आएर खुसुक्क भने, ए जितेजी तपाईँले भन्न पो सजिलो छ, चुनाव जित्नु परेन पछि भन्छन्, हुन पनि हो फेरि। त्यस कारणले म चाहिँ भन्छु हामीले पनि अलिकति राजनीतिलाई चाहिँ अलिकति टाढै राखौँ। त्यसको अर्थ राजनीतिमा सहभागी नहौँ भन्ने त होइन, किनभने दल, राजनीतिक दल भने त हामीलाई हाम्रो देश मुलुक चलाउने हो प्रजातान्त्रिक मुलुक गणतन्त्रमा। तर हाम्रो काम भनेको मेरो जिम्मेवारी चाहिँ म के सोध्छु भने चुनाव आउँदाखेरि मलाई उपयुक्त लागेको उम्मेदवारलाई भोट दिने काम हो हाम्रो। तर अब हामीलाई जे गर्दा नि हुँदा हुँदा कतिसम्म हुन्छ भने टक्क मन्त्रीहरू बसेका हुन्छन्, सांसदहरू को को अतिथि आएका हुन्छन्, अनि यहाँ कलाकार हुन्छन्, पशुपति शर्मा, फलानु मनोज गजुरेल, यो हाम्रो चाहिँ सरोज लामिछाने यहाँ गीत गाउन थाल्यो, दुनियाँ क्यामेराहरू आएको हुन्छ, हामी आउँदा छैन हौ, उता गएर खैनी गर्ने चुरोट खाने। अब मन्त्रीज्यू आयो, कुनै समाचारै छैन, मन्त्री नआए त प्रोग्रामै हुँदैन अहिले, मन्त्री नआए प्रोग्राम के प्रोग्राम भन्छन्। अब ती मन्त्री कति ठाउँमा हिँड्नु नजाऊ आएन भन्छन्, त्यसलाई भोट दिउँला हाम्रो प्रोग्राम नआउने भन्छन्। आउँ दिनभरि माला लगाइदिएर प्रमुख अतिथि बनाएको उठ्न पाउनु छैन, प्रोग्राम नसिद्धि, अझ कतिले त सभापति बनाइदिन्छ। त्यस कारणले यस्ता कुरामा चाहिँ सबभन्दा ठुलो कुरो समय हो। समय चाहिँ सबभन्दा ठुलो कुरो। मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको थिएँ, म कोठे जाँदै हो, तपाईँको पहिलो प्राथमिकता प्रोग्राम होइन, त्यो बाटो पर्दा यहीँबाट हिँड्दा यहाँ हुन्छ, म छिर्छु, किनभने मेरो आफ्नै ठाउँ हो दोलालघाट, यति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यो मेरो पनि अवसर हो, म आउँछु, तर मलाई ठ्याक्कै समयमा चाहिँ है म जानुपर्छ भन्ने थिएँ। समयमै भयो। हाम्रो उपसभामुखज्यूले बोल्दै हुनुहुँदैछ, कोक मात्रै हो कि भित्र पनि केही हालेको छ फेरि, त्यस्तो दायाँ नहोस् नि, यस्तो त्यस्तो हुँदैन। हामी कलाकारले त कोक मात्रै खायो भने भित्र हालेर चाहिँ क्या भन्छन्, पत्याउँदै पत्याउँदैन। त्यस कारणले अब म लामो समय म पनि लिन्न, आज एउटा कार्यक्रम सकेँ, अब फेरि काठमाडौँ जानुपर्ने छ।
अब वातावरण र यो रमाइलोको कुरा गर्ने हो भने दोलालघाट एकदमै रमाइलो ठाउँ छ। यहाँ पिकनिकदेखि लिएर सबै कुरा छ, इन्द्रावतीदेखि सुनकोशी नदीको यो छ। त्यसकारण अब यसलाई विकास गर्ने कुरा अब हामीले त आएर यही बोल्ने हो, हँसाउने हो, नचाउने हो, कार्यक्रम गर्ने हो। अब बाँकी काम त नेताजीहरूकै हो, किनभनेदेखि मुख उहाँहरूकै ताक्नुपर्छ, कहाँ कति बजेट राख्नुपर्छ उहाँहरूले राख्ने हो, हामीले राख्ने होइन। हामीले त खालि राम्रो होस् भन्ने कामना गर्ने हो। राजधानीको कुरो आयो, हाम्रो नेपालमा के छ भने कस्तो अचम्म, हेटौँडा राजधानी भयो त भयो, सिद्धिको खुरुखुरु आफ्नो काम गरे भयो नि, मेरो काम हँसाउने, हजुरको काम ड्युटी गरे भयो नि, राजधानी यहाँ भएन भनेर बढी मेडल गर्नै पर्दैन, जहाँ भयो आफ्नो देशभित्रै भए त भयो नि, उपयुक्त लायो बनायो। यति यति कुरामा, अब नामका कुरामा कोशी, गण्डकी, बागमती, मिथिला सबैको नाम हुन्थ्यो। सुनकोशी कसको? मेरो बाबुको सुनकोशी हो र होइन? त्यसै इन्द्रावती, यो त सबैको खोलो हो, त्यही राख्दै भयो त नि, मेरो नि होइन तेरो नि सबैको खोलो भइगयो नि। ए यहाँ त खोलो पनि खरेल खोलो, नेपाल खोलो, खड्का खोलो चाहिने भइसक्यो यहाँ हामीलाई, तामाङ खोलो भन्ने जस्तो भइसक्यो। त्यस कारण हामीलाई धेरै चाहिएको छ। आफ्नो काम खुरुखुरु गरिदिउँ, केही टेन्सन छैन। हेर्नुहोस्, मेरो एकजना साथी जापानमा हुनुहुन्थ्यो, कार्यक्रम गर्न गएको, अनि यही कुरामा कुरा चलेको, उहाँले जापानिज श्रीमती बिहा गर्नुभएको रहेछ, जापानिज भाउजू हुनुहुँदो रहेछ। अनि उहाँलाई उसले सोधाएर तैँले आजसम्म जापानको कुनै मन्त्री चिन्छेस् भने न चिन्दैन भन्यो, थाहै छैन, मतलबै छैन। किन आफ्नो काम गर्यो, आयो, कार्ड हाल्यो, काम गरेर पैसा आउँछ, खायो, चुप लाएर हिँड्यो, सुविधा छ, ट्रेन छ, बस छ, सबै छ। अब हाम्रो त मिनेट मिनेटमा मन्त्री ठोकिनुपर्छ, प्यारिस डेमा बच्चाहरूको मन्त्री नभए नहुने। त्यसकारण हामी अलिक बढी राजनीतिक भइसक्यौँ। अब हेर्नुहोस्, पत्रकारका पार्टी, पार्टी बिनाको पत्रकार छन् यहाँ, एमालेका कम्युनिस्टका पत्रकारले काङ्ग्रेस नराम्रो लेखिहाल्छन्, बिहान हेडलाइनबाटै थाहा हुन्छ यो सरकार बिस्तार फेलर हुँदैछ हाल्छन्। अब उता उसकोले सरकार स्ट्रङ हुँदै जाँदैछ भन्छ, फेरि त्यसैले पत्रकारहरू कोही छैन। हुँदा हुँदा हाम्रै कलाकारमा पनि छन्। म त भन्छु कोही कलाकार कुनै पार्टीमा लाग्नु हुँदैन, स्वतन्त्र बस्नुपर्छ, अनि मात्रै त्यो कलाकार हो, नत्र पार्टीतिर लाग्यो पार्टीको नेता भइगयो त्यो। हुँदा हुँदा मलाई त यस्तो लाग्छ, अब डाक्टरका पनि चिकित्सक सङ्घ भन्ने छ, त्यो पनि पार्टी छिरेको छ। हुँदा हुँदा एनआरएनमा पनि राजनीति छिरो। एनआरएन जस्तो विदेशमा बस्ने नेपाली, जसले नेपाल छोडे तर नेपाली भएर बाँचेर एउटा सङ्गठन खडा गरेको, त्यसको चुनावमा एनआरएन भन्दा बढी व्यस्त हाम्रै नेताहरू हुँदो रहेछन्। राजनीति छिर्या छ। एनआरएनभित्र राजनीति कसरी छिर्यो भनेर ऋषि धमलाले सोध्नु भएको थियो मलाई। मैले भने बन्द गरेर सिसीभित्र कमिला जसरी छिर्यो, एनआरएनभित्र राजनीति पनि त्यसरी छिर्यो। अब हुँदा हुँदा मलाई डाक्टरहरूका पनि, मलाई यस्तो समय नै आउन सक्छ, हामी हस्पिटलमा जचाउन जाँदाखेरि नाम जिद्दु नेपाल, घर सिन्धुपाल्चोक, उमेर 32, अनि पार्टी पनि लेख्नुपर्छ अब, किनभनेदेखि त्यो पार्टी अनुसारको डाक्टर हुनु पर्यो नि त। काङ्ग्रेसको बिरामी छ भने काङ्ग्रेसकै डाक्टर जताए रोग थाहा पाउँछ टक्कै, कम्युनिस्टको बिरामी रहेछ भनेदेखि कम्युनिस्टकै, राप्रपाको राप्रपाकै, अब माओवादीको भने अलिक जट्टै चाहियो, अझ माओवादीमा पनि विप्लव राखेर भयो त्यस्तै डाक्टर चाहियो, सुई हान्ने हो कि इन्जेक्सन हान्ने हो। अनि यस्तो पनि समय आउँछ जस्तो मलाई लाग्छ। के भएको छ उहाँलाई भने के हुनु नि, कम्युनिस्टको बिरामी रहेछन्, काङ्ग्रेसले सुई हाल्दा हिजोदेखि इन्फेक्सन भएर मर्नु भइरहेछ भन्ने त्यस्तो दिन पनि आउनु बेर छैन। त्यस कारणले यो राजनीति उहाँहरूले गर्ने हो, उहाँहरूले राजनीति गर्ने हो, हामीले राजनीति गर्ने होइन। कुनै पनि ठाउँमा राजनीतिलाई छोडिदिनुहोस्, अरू सबै कुरा मिल्छ। मैले देखेको छु घर घरमा झगडा, कुटाकुट, मारामार, यता एउटा झन्डा यता एउटा झन्डा, दुनियाँ काङ्ग्रेस कम्युनिस्ट भनेको छ, चुनाव आउँछ जित्छन्, उनीहरू मिलिहाल्छन्, अनि झगडा यी भाइ भाइको मात्रै हो। ल कहिल्यै अहिले पनि सदन अवरुद्ध गर्ने कुरो बिहान फोनमा हुँदो रहेछ। शेरबहादुर देउवाजीलाई फोन गर्ने, शेरबहादुर देउवाजीले केपी ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, आज हामी सदन चलिदिँदैनौँ, हुँदैन, त्यसो नगर्नुहोस्, हुन्छ आज एक दिन चलाउनु दिनुहोस्, चुप लाग्नु पर्यो। सरसल्लाहमा आज तपाईँहरू उठ्नुहोस्, सदन चल्न नदिनुहोस्, हामी चुप लाग्छौँ, भोलि दिन्छौँ, यो गर्छौँ, लिने कुरामा मिलेको छैन कुरो। त्यस कारणले यो तपाईँ हामी मागरबुरी गरेर दुनियाँ तनाव लिनु भनेको आफू आफूमा मात्रै हुने हो। त्यसको अर्थ मैले फेरि नेताजीहरूलाई नराम्रो भन्न खोजेको होइन, यति राम्रो नेताहरू हुनुहुन्छ हाम्रो देशमा एकदमै।
बिचरा सानो कुरो आयो भने राजीनामा दिनु हो, कति सन्तोकी। अब भए होइन होइन भने नाग्ने उठेर बस्नुहुन्थ्यो, के गर्नु। त्यस कारणले यो हामीले नै अलिकति बढी चाहिरहेका छौँ जस्तो लाग्छ मलाई। राजनीति अछुतो राखौँ। अब राजनीतिको कुरा छोडौँ, अब गीत सङ्गीतको कुरा गरौँ, किनभने सरोजजी यहाँ हुनुहुन्छ। पानी छैन हे माया म बस्ने ठाउँमा, अब पानी आउँछ मेलमजी, त्यसमा पिर नगर्नुहोस्, मेलमजी आएपछि पनि कुरा गरौँ। गीत सङ्गीत पनि बडो गरेर हुन्छ। हाम्रो यतातिरको काठे भएका थिए, यो पानी छैन हे माया कस्तो खतरा गीत के, लायो लायो मोहनी लायो है सानो जुम्माल भएको, हाम्रो गीत चाहिँ झट्कावाला हुन्छ नि। अर्को हुन्छ नवराज घोरसेनजी फेरि धादिङ जिल्ला बैरेनी गएको सानो माया बाटैमा भेट भएको घुम्तीनिर लेट भयो सानो मायालाई, के अरे सानो मायालाई बाटैमा, हाम्रो काठे बाका भन्छ नि, कस्तो मजा मजाको छ। फेरि तपाईँ पश्चिमतिर गयो भने छुट्टै हुन्छ फेरि। डाँडै फुर्के सल्लो मायाको गाम त चिने घर चिन्नै सकिन होलो हो कि पल्लो, जिसी जिसी गायो भने कि घरबाट मान्छे निक्लेर गइसक्छ त्यति बेला। अब कोही कोही कस्तो हुन्छ फेरि पूर्व पश्चिमको यता यो खाँदबारी हुँदै इलाम हुँदै झरेको गीत चाहिँ गजब छ। सबैरा बाख्रा ओह्राली लागे, यो अहिलेका गीत भने त यी बाख्रा पाठा घाँस दाउराले त बताएर छ नि। ग्वालबन्दी, एउटा ग्वालबन्दी च्यातिएको केटोले अहिले घरमा ठडाइसक्यो। ग्वालबन्दी सिलाउन नि परेन, च्यातिया ग्वालबन्दीले पैसा कमाए कमाए। चोलाका कति गीत आए, फरिया त कति आए, अब महिला कति नि चोली उद्रिसक्यो। हाम्रो चाहिँ एउटा बल्ल त्यो ग्वालबन्दी उद्रिएको छ, च्यातिएको छ। सबैरा बाख्रा ओह्राली लागे हरले बाख्रा खोइ भनाउँछन् के गुलेली, कस्तो मजा छ नि। अब उता सुदूरपश्चिमतिर जानुभयो भने त्यस्तै छ हाम्रो भाषा संस्कृति। म सुदूरपश्चिम डोटी महोत्सवमा कार्यक्रम गर्न गएको पहिलोचोटि गएँ, त्यो अलिअलि सुदूरपश्चिमको डेउडा सेउडा त्यहाँको बड्डा भए आउने यस्तो हुन् भन्ने त थाहा थियो। होटलमा बस्नु छिरा त ओ बड्डा आया हुन्, तमी त टिभीमा देख्न हुन् त त्यस्तो यस्तो बडा बडा देखा हुन्, आज आया हुन्, बस्ने हुन् त क्या खाने, रोटा खाने हुन् कि चामल खाने हुन् भन्छन्। हामी त भात खाने मान्छे हो, त्यो चामलै दिनु रहेछ नि क्या हो भने। अनि एकदमै त्यहाँको भाषै अजब हो। अब त्यो त्यतातिरको डेउडा छुट्टै हुन्छ फेरि। हे माथि पर्ने पर्ने हुन्छ, हाम्रो पर्ने हुन्छ, उहाँहरूको पर्ने हुन्छ। माथि पर्ने डन्डेलधुरा तल पर्ने डोटी, माथि पर्ने डन्डेलधुरा तल पर्ने डोटी, दोलालघाटका दर्शकलाई प्रणाम कोटी कोटी, म त राई झुमा झुमा क्या मस्का कि छो राई झुमा, राई झुमा झुमा क्या मस्का कि छो राई झुमा। यो टिपिकल त्यहाँको, यो हामीलाई अचम्म लाग्न सक्छ, तर उहाँको गीत त्यस्तै हुन्छ। हाम्रो गीत काम छैन यहाँको। अब सरोजीको जस्तो पानी छैन हेमा क्या बड्डा पानी भनेका हुन् नि, किन पानी नभए हुन् भन्नु। आफ्नो ठाउँको विशेषता आफ्नो सबै छ, सबै छ। अब गीत सङ्गीतकै कुरा गर्दाखेरि धेरै गीत सङ्गीतहरू लेखिएका छन्, धेरै गाइएका छन्, धेरै छन्, धेरै छ। महिला दिदीबहिनीहरू होचिएको पेल्लेका कुराहरू पनि आउँछन्। म पनि हाँस्य कलाकार, कार्यक्रम गरिहिँड्छु, साँच्चीकै महिला पेल्लेका हुन्, पछाडि परेका हुन् भने त हामीले त आवाज उठाइदिनु पर्यो, कहाँ कहाँ महिला पेल्ले भन्ने पनि लाग्यो। अनि सबभन्दा पहिले त फेरि घरको महिलालाई पनि मैले अगाडि बढाउनु पर्यो भन्ने पनि लाग्यो, कलाकार मान्छे। अनि मैले पनि मेरो श्रीमतीलाई पनि तिमी पछाडि पर्नु हुँदैन, महिला त अगाडि बढ्नुपर्छ, अगाडि पर्नुपर्छ भनेको मोटरसाइकलमा चाहिँ राख्न सकिँदो रहेछ। मोटरसाइकल अगाडि राखेर त कसरी चलाउनु? मोटरसाइकलमा बाहेक मैले पनि मेरो महिलालाई पछाडि पारिनँ। अब हाम्रा महिला नेत्रीज्यूहरू अधिकारको कुरा गर्नुहुन्छ, सबै गर्नुहुन्छ, ठिकै छ। सब अब हेर्नुहोस् त, समान भन्नुहुन्छ, कुन ठाउँमा चाहिँ तपाईँ नगरपालिकाको प्रमुख महिला हुनुहुन्छ मलाई यी बताइदिनुहोस्। ऊ अहिले पनि उपले बोलेर जानुभयो, त्यही ऊ पनि दिएनन् र मन्त्री चाहिँ बनाए है बल्ल भन्ने बेलामा अधिकारको कुरा गर्छन्। तर अब मेयर महिला सबै ठाउँमा पुरुष महिला भए मेयर भएपछि अनि महिलालाई उप राखेको छ। उप त काहीँ काहीँ पुरुष पनि हुँदै भए हुन्थ्यो नि त। यो कुरा कसैले उठाएको छैन, उपमै भएको पऱ्यो है हाम्रो महिला पनि त्यही त हो नि। ए पाइहाल्यो खै देखेको कराउनु चुलारमा मरि यति भए पनि पाइस भन्छन्, नपाउन्जेल मात्रै हो, पाएपछि सबै चुप। कहाँ कहाँ तल परे त महिलाहरू, काहीँ काहीँ त पुरुष पनि त तल परे हुन सक्छन् भनेर मैले अलिकति दिमाग घुमाएको बुझ्दै जाँदा त केही ठाउँमा त हामी नै तल परेर छौँ।
गीत सङ्गीत लेख्ने लेखक गायकहरूले सङ्गीतकारहरूले हामीलाई भन्दा महिलालाई त धेरै माथि ठाउँ दिनुभएको छ, उच्च स्थान दिनुभएको छ। महिलाका शरीरका यो कपालदेखि तल नौसम्मका पाउजूसम्मका गीत बनेका रहेछन्, भाउजूसम्मका गीत रहेछन्। हामी पुरुषको शरीरदेखि बाँसको ठुटो थियो। हेर्नुहोस् त कपालको लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा, कति मजाको कालो कालो कपालैमा मेहेन्दी लगाएर। हेर्नुहोस् महिलाको, हाम्रो त पराल हो। त्यहाँबाट झर्नुहोस् परेलीको भने यति अब परेलाको गीत छ। त्यहाँ अब परेलीले झिमझिम गर्दा परेली आमा आँखा गाजलुती ठुला ठुला, हाम्रा त चिप्रो परे त स्याउ झै गाला तिम्रो यी गाला कि स्याउ भइगयो गीत भयो, बारुली कम्मर पुरै। यही गाला खोपिनु पर्दा फेरि सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला, हाम्रा त छाला। ए हाम्रा गाला खोपिनु पर्यो भने के भन्छन्, फलानाको छोरा हेर्दा त राम्रै हो, गाला खोपिनु पऱ्यो र अरे। त्यही खोपिनु पर्दा महिलाको त डिम्पल, आमामा डिम्पल पऱ्यो कि केटी वा सिम्पल डिम्पल। ल हेर्नुहोस्, हामीलाई चाहिँ पेले छैन नि। अब तल गएर कम्मर, बारुली कम्मर छम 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 तिमीले पाउजु बजाउँदा पाउजूसम्मको गीत, नाम तोकेर गीत हाम्रो छैन। लुगाको पनि उनीहरूकै गीत, चौबन्दी चोली अनि रातो घाँगरा। हेर हामी त दौरा सुरुवालको गीत कसले गाइदिन्छ, सर्ट प्यान्टको गीत आएको छ। चौबन्दी चोली आइकन उद्रेको चोली नै आइसक्यो उनीहरूको त, चोली नै उद्रिसक्यो, हाम्रो बल्ल ग्वालबन्दी उद्रिँदैछ। उद्रेको चोली ल हेर्नुहोस् त, उनीहरूको चोली आइकन उद्रेर फेरि सिलाउने बेलामा हाम्रो छैन। अनि भारतबाट आउँछ कि ल नि त छिमेकी देश गीत सङ्गीत आउँछ भनेको, त्यताबाट नि त्यसका बाजे लुङ्गी मात्रै लिएर आयो, लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी। हाम्रो लुङ्गी मात्रै छ, उता चोली उत्रिसकेको छ। तैपनि हामी केही भनेको छैनौँ, महिलाको हो ठिकै छ सबै कुरा। अधिकार खोज्दै हिँड्ने भने महिलाहरूलाई त प्राथमिकता दिएको छ। हर ठाउँमा सबै कुरा महिलाकै नामबाट राखिएको छ। अस्ति भर्खर हामीले स्वस्थानी पूजा गऱ्यौँ, साली नदी हेर्नुहोस् त कति भयो। हामी पुरुषहरूको सालो नदी कहीँ देख्नु भएको छ? हामीलाई पनि त सालो नदी भइदिए राम्रै हुन्थ्यो नि। माइती नेपाल छ उहाँ, त्यत्रो दुःख पारेका चेलीहरूलाई सबैलाई समर्थन दिए। हाम्रो ससुराली नेपाल खोइ, हामीले दुःख पाउँदा कसले वास्ता गर्छ? खालि श्रीमानले मात्रै श्रीमती छोड्दा श्रीमतीले नि त श्रीमान छोड्न सक्छ। श्रीमानजी बिचल्ने हुँदैन पुरुषको चाहिँ छैन। हाम्रो ससुराली नेपाल हामीले खोजेको छैन। कुमारी बैङ्क खुलिसक्यो, हाम्रो कुमार बैङ्क खोइ। लक्ष्मी बैङ्क खुल्यो, हाम्रो लक्ष्मण बैङ्क खोइ। सानीमा बैङ्क समेत खुल्यो, हाम्रो सानामा बैङ्क खोइ। सीता एयर छ, हाम्रो राम एयर खोइ। केही भनेको छौँ हामीले? गाईघाट छ, हाम्रो गोरुघाट खोइ भनेर मैले कार्यक्रम गरेँ। एक ठाउँमा चाहिँ एउटा बहिनीले झन्डी मारि, नकरुन् सुमेन्द्र दाइ, तपाईँहरू पनि तपाईँहरूको कति छ धन, के छ भनेको, तपाईँहरूको तरकारी समेत तपाईँको नाममा छ, के छ भने तपाईँहरूको ब्रोकाउली छ, हाम्रो सिसकाउली खोइ रे। यो साँच्चै रहेछ। सारा महिलाको नामबाट गीत सङ्गीत ठाउँका नाम सारा चिज महिलाको नाम राख्या भएर दिक्क लाएर गएको। कपिल वस्तु भन्ने ठाउँमा कार्यक्रम गएको थिएँ, त्यो ठाउँको नाम चाहिँ गोरुसिंगे रहेछ र चित्त बुझ्यो। अब अनि महिला दिदीबहिनीहरूले पनि धेरै टेन्सन नलिउँ। अधिकार भन्ने कुरो आफूले राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ। मेन कुरा घरमा मिल्ती हुनुपर्छ, परिवारमा राम्रो हुनुपर्छ। म अहिले अनुरोध गर्छु, तपाईँ हामीले बोक्ने अहिले यो फोन तपाईँहरूको शत्रु पनि हो, मित्र पनि हो। तपाईँले मिलाएर त्यसलाई आफू उपयुक्त बनाउनु भयो भने त्यसले सारा संसारलाई कनेक्ट गर्छ, सारा छरिएका आफ्ना नातागोतालाई राख्छ। अलिकति मिसयुज गर्नुभयो भने भएका नातागोता र आफ्नै मान्छे पनि टाढा हुन्छन्। ज्वलन्त उदाहरण अहिले धेरै दिइराख्नु पर्दैन। धेरैको घरमा निन्द्रा छैन, मोबाइल मात्रै छ। दाई पनि अनलाइनमा छन्, भाउजू पनि अनलाइनमा छन्। कुरा चाहिँ फेरि दाईको र भाउजूसँग होइन, अन्धन्धै भइरहेको हुन्छ राति 1 बजेसम्म। त्यसकारणले हर चिज हामी सामाजिक सञ्जाल प्रयोग गरिरहेका छौँ, यो उपयोग गर्नुपर्छ तर ठिक्क मात्रै, जसले आफ्नो घर समाज नबिग्रोस् र यी यस्ता खालका घटना नहोस्, म यही कामना गर्दै मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। अब यहाँ हाम्रो लामिछानेजीको गीत बाँकी नै छ, उहाँ मेरो कतिखेर मेरो पाला आउला भनेर माला लाएर बसिरहनु भएको छ बिचरा। माला पनि कति भाग्य पनि राम्रो गलामा बस्न पाएको छ होइन। अध्यक्षज्यू अहिलेदेखि गरिरहनु भएको छ, मलाई यो सम्झिनुभयो, धेरै धेरै धन्यवाद। यहाँ साथीहरू पनि आउनु भएको छ, म जान्छु। मेरो कार्यक्रमलाई रुचिपूर्वक सुनिदिनु भयो। यहाँ मिडियाकर्मी साथीहरू को को हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। दोलालघाट मेरो आफ्नै ठाउँ, मैले भनिहालेँ, अलिकति माथि गयो भने मात्रै सिन्धुपाल्चोक, सिन्धुपाल्चोक छोइसकेको छ।
र काभ्रे सिन्धुपाल्चोक भनिसकेपछि आफ्नो माटो, आफू जन्मेको, आफू हुर्केको खुसी लाग्छ। यहाँबाट यहाँ महोत्सवमा पनि म धेरैचोटि आएको छु, फेरि फेरि पनि यस्तो कार्यक्रममा आउने अवसर पाऊँ। अहिलेलाई भने बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, जय गोर्खा। Thank you.
Alright, so एकचोटि फेरि जोरदार ताली हाम्रो वरिष्ठ हास्य कलाकार जितु नेपालको लागि। एकचोटि ताली बजाइदिनु सम्पूर्ण दर्शक महानुभावहरूले। यो ताली भनेको उहाँहरूको लागि एउटा सम्मान पनि हो, उहाँहरूलाई।